हुने र फरक कुराहरू आउने कारणले गर्दा हामीले यसपालिको सार्वजनिक सुनुवाइ रामेछापमा गरेका हौँ र आगामी कार्यक्रम त्यहाँभन्दा फरक ठाउँमा गर्ने गरेर त्यो पनि हामी प्लानिङ गर्छौँ। अब हामीले काम गर्दै जाँदाखेरि अघि सबै कार्यालयहरूको प्रेजेन्टेसन हामीले गर्न सकेनौँ। लगभग 60-65वटा कार्यालयहरूको प्रतिनिधित्व मात्रै हिसाबले र अलि बढी सरोकार राख्ने हिसाबले मात्रै गरियो र केही कार्यालयहरूले आफ्ना गतिविधिहरू मिडिया मार्फत नै दिइरहनु भएको छ। जस्तै स्वास्थ्य कार्यालयहरूले, कृषि कार्यालयहरूले आफ्नो कार्यक्रमहरू रेगुलर उहाँहरूले चाहिँ बाहिर भनिरहनु भएको छ। त्यो हिसाबले नै उहाँलाई अहिले त्यति धेरै हामीले प्रायोरिटीमा राखेनौँ। तथापि सबै कार्यालयहरू उत्तिकै महत्त्वपूर्ण छन्। सबै कार्यालयहरू नागरिकको होइन काम, कर्तव्य, अधिकार गर्ने कुरामा उत्तिकै प्राथमिक छन्। अब यो सार्वजनिक जवाफदेहिता वहन गर्नलाई सार्वजनिक सुनवाई गर्ने हो, जहाँ हामीले पब्लिक पर्सको युज गर्छौँ। पब्लिक पर्स युज गरिसकेपछि त्यसको जवाफदेहिता अथवा उत्तरदायित्व निर्वाह गर्नुपर्छ। त्यही निर्वाह गर्ने क्रममा हामीले प्रेजेन्टेसन गऱ्यौँ र प्रेजेन्टेसन गर्दाखेरि कतिपय कुराहरू भन्नुभयो साथीहरूले, कागजी मात्रै हो कि, कागजी विकास मात्रै हो कि होइन, सबै कुरा भौतिक रूपमा काम हुन्छ र कागजी रूपमा त्यसलाई चाहिँ हामीले प्रेजेन्टेसन गर्छौँ अथवा ब्ल्याक एन्ड व्हाइटमा राख्नुपर्छ। किन भन्दा काम गर्ने चाहिँ डकुमेन्टेसन नगर्ने हो भने त्यो फेरि अन्य हिसाबले कानुनी अथवा वैध नहुन सक्छ। एउटा कुरो रामेछाप जिल्ला मैले फिल गरिरहँदाखेरि यहाँ कार्यालय प्रमुखहरू यति सिनियर हुनुहुन्छ नि, काठमाडौँ, भक्तपुर, ललितपुर पछाडि अलि बढी सिनियर कर्मचारी आउने ठाउँ रामेछाप रहेछ। मैले हेरौँ, मसँगै सर हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारीज्यू, उहाँ उपसचिवको 14 वर्ष भयो। त्यसै गरी भवनको सर हुनुहुन्छ 12-14 वर्ष भइसकेको हुन्छ। भनेपछि उहाँहरू परिपक्व मान्छे हुनुहुन्छ, उहाँहरू वास्तवमा म्याच्योर्ड मान्छेहरू रामेछापमा केही गरौँ भनेर आउनु भएको छ र उहाँहरूसँग धेरै अनुभव छ। उहाँहरूसँग हामीले कति लिन सक्छ, अब नागरिकले कति लिन सक्छ उहाँहरूसँग लिने हो भन्नुको हिसाबले अभिभावक भनौँ न सबभन्दा बढी अनुभव भएका साथीहरू यहाँ आउनुहुँदो रहेछ। मैले अनुभवले मात्रै सेयर गरेँ यति कुराहरू। अघि कोहीहरू आउँदाखेरि चाहिँ प्रेजेन्टेसन भएका कार्यालयहरूको मात्रै अलिक बढी आयो र केही विद्युत लगायतका कार्यालयहरूको मात्रै कम आयो। तथापि यहाँहरूले अरू पनि कार्यालय प्रमुखहरू हुन्थ्यो, त्यो बेला अरू कार्यालयसँग सम्बन्धित क्वेसनहरू पनि सोधिदिनु भएको राम्रो हुन्थ्यो। यति भन्दै गर्दा फेरि तपाईँको जिल्ला प्रशासनले चाहिँ के गर्यो भन्नु होला, मैले पनि आफ्नो के के गरेँ भन्ने कुरा भन्न चाहेँ। यस आर्थिक वर्षमा जेठ मसान्तसम्ममा नागरिकता हाम्रो लगभग 5308वटा गएछ, यो जेठसम्मको डाटा हो। त्यसै गरी प्रतिलिपि 5286, राहदानी इनरोलमेन्ट 4534, वितरण 4638। फेरि वितरण चाहिँ किन बढ्यो भन्नु होला, अघिल्लो आर्थिक वर्षको पनि प्रिन्ट भएर आएको कारणले गर्दा बढ्यो हो। अर्को राष्ट्रिय परिचय पत्र इनरोलमेन्ट 4037, वितरण चाहिँ 1543, वितरण अलिक कम छ। र यसपालि हामीले चाहिँ साउनदेखि यो राष्ट्रिय परिचय वितरणलाई पालिका पालिका लैजाने गरेर हामीले अहिले सर्टिङ गरिसकेका छौँ र साउनमा हामीले प्रत्येक पालिकामा यो राष्ट्रिय परिचय पत्र वितरण गर्छौँ र नयाँ इनरोलमेन्ट हुने छ भने पनि त्यहाँ खोजेर नयाँ इनरोलमेन्ट पनि पालिकाबाट गर्ने भनेर हामीले प्लानिङ गरेका छौँ। अर्को नाबालक परिचय पत्र 251वटा वितरण भएको छ। हामी कहाँ मुद्दा दर्ता 25वटा भएको थियो भने जम्मा फर्छ्यौट 23वटा भएको छ। ठाडो उजुरी 91वटामा 91वटा नै फर्छ्यौट भएको छ। त्यसै गरी बजारको अनुगमन कुरा आयो, अघि सरले भनिसक्नु भएको छ। हाम्रो यस वर्ष 18 स्थानमा विभिन्न क्लस्टर छुट्याएर अनुगमन गरिएको पसल व्यवसाय रहेछ 282वटा। त्यसमध्ये यी सबै चाहिँ जेठ मसान्तसम्म असारमा भएका कुराहरू यहाँ राखिएको छैन। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उजुरी सङ्ख्या 18मा फर्छ्यौट 15वटा भएको छ। गृह मन्त्रालयबाट आएका उजुरी 4वटामा 2वटा फर्छ्यौट भएको छ, त्यो चाहिँ नागरिकता र सेवा प्रवाह सम्बन्धी थियो। र वैदेशिक रोजगारी सम्बन्धी 44वटा उजुरीमा 22वटा फर्छ्यौट भएको छ भने 22वटा चाहिँ आवश्यक कारवाहीका लागि हामीले विभाग पठाएका छौँ। अब शान्ति सुरक्षा कुरा गर्दाखेरि हामीले आफ्ना स्रोत साधनहरू अत्याधिक परिचालन गरेर शान्ति सुरक्षा चाहिँ विश्वसनीय र प्रभावकारी बनाउने हिसाबले काम गरेका छौँ।